नमस्कार साथीहरू, मेरो च्यानलमा पुनः स्वागत छ। आजको विश्वमा जहाँ शारीरिक स्वरूपलाई प्राय बढी ध्यान दिइन्छ, मानिसलाई विशेष बनाउने साँचो सारलाई नजरअन्दाज गर्न सजिलो छ। तर सुन्दर मस्तिष्क भनेको बाहिरी रूपभन्दा धेरै गहिरो र दीर्घकालिक कुरा हो। यो एउटा मस्तिष्क हो जुन जिज्ञासा, सृजनशीलता र सहानुभूतिसँग भरिएको हुन्छ। यी गुणहरूले हाम्रो आफ्नै जीवन र वरिपरिको व्यक्तिहरूको जीवनलाई समृद्ध बनाउँछ। यो भिडियोले एक साँचो सुन्दर मस्तिष्क के हो, यी गुणहरूलाई कसरी साकार गर्न सकिन्छ र तिनीहरूको हाम्रो संसारमा कस्तो महत्त्वपूर्ण प्रभाव पर्छ भन्ने कुरा खोजी गर्दछ। एक साँचो सुन्दर मस्तिष्कको सुरुवात बौद्धिक गहिराईबाट हुन्छ। यसको अर्थ भनेको जानकारीलाई केवल सतही स्तरमा स्वीकार गर्नु मात्र होइन। यसको सट्टा यो प्रश्न सोध्न, विचारलाई पूर्ण रूपमा अन्वेषण गर्न र जटिल अवधारणाहरूलाई बुझ्नको प्रयास गर्न समाविष्ट छ। एक सुन्दर मस्तिष्क सधैँ जिज्ञासु र थप सिक्न इच्छुक हुन्छ। यो सतही उत्तरहरूमा सन्तुष्ट हुँदैन, तर गहिरो सत्यहरू खोज्छ। यस प्रकारको सोचले व्यक्तिहरूलाई विश्वलाई अधिक अर्थपूर्ण तरिकामा बुझ्न मद्दत गर्छ र महत्त्वपूर्ण खोजहरू र प्रगतिहरूमा पुर्याउँछ। सृजनशीलता पनि एक सुन्दर मस्तिष्कको प्रमुख पक्ष हो। सृजनशीलता केवल कला मात्र होइन, यो समस्याहरू समाधान गर्ने र चुनौतीहरूको बारेमा सोच्ने तरिकासँग पनि सम्बन्धित छ। सुन्दर मस्तिष्क भएका व्यक्तिहरू प्राय असम्बन्धित देखिने विचारहरू बीचको सम्बन्धलाई देख्न सक्छन् र नयाँ समाधानहरू निकाल्न सक्छन्। उनीहरू बक्सको बाहिर सोच्न र नयाँ सम्भावनाहरू अन्वेषण गर्न डराउँदैनन्। यो सृजनशीलता विभिन्न क्षेत्रमा, प्रविधिदेखि सामाजिक समस्यासम्म क्रान्तिकारी प्रगति ल्याउन सक्छ र अरूलाई नयाँ र रोमाञ्चक तरिकामा सोच्न प्रेरित गर्न सक्छ। सहानुभूति र दया समान रूपमा महत्त्वपूर्ण छन्। एक सुन्दर मस्तिष्क अरूका भावनाहरू र अनुभवहरूलाई बुझ्न र हेरचाह गर्छ। यसले मजबुत र अर्थपूर्ण सम्बन्धहरू निर्माण गर्नमा दयाको र समर्थनको महत्त्वलाई मान्यता दिन्छ। यो गुण व्यक्तिगत अन्तर्क्रियामा मात्र सीमित छैन, सबै व्यक्तिहरूको भलाइको चिन्ता समेट्छ। सहानुभूति अभ्यास गरेर हामी एक अधिक बुझ्ने र समर्थन दिने समुदाय सिर्जना गर्न सक्छौँ, जहाँ प्रत्येक व्यक्ति मूल्यवान र सम्मानित महसुस गर्दछ। सुन्दर मस्तिष्कको विकास गर्न सँगसँगै यी गुणहरूलाई विकास गर्न सचेत प्रयास गर्नु आवश्यक छ। यो आत्मपरीक्षणबाट सुरु हुन्छ। आफ्ना ताकतहरू र विकासका क्षेत्रहरूलाई बुझेर हामी आफैलाई सुधार्नेमा राम्रोसँग ध्यान केन्द्रित गर्न सक्छौँ। जीवनभर सिक्ने प्रक्रिया महत्त्वपूर्ण छ। यसको अर्थ नयाँ ज्ञान खोज्ने, विभिन्न विषयहरू अन्वेषण गर्ने र संसारको बारेमा जिज्ञासु रहने हो। पुस्तकहरू पढ्न, व्याख्यानहरूमा ज्ञान र अरूसँग विचारहरू छलफल गर्न यसरी हाम्रो मस्तिष्कलाई सक्रिय र संलग्न राख्नका लागि मद्दत गर्छ। सृजनशीलतालाई पोषण गर्नको लागि यस्तो वातावरण सिर्जना गर्नु महत्त्वपूर्ण छ जहाँ प्रयोग गर्ने र जोखिम उठाउने कुरा प्रोत्साहित गरिन्छ। यसले नयाँ सोखहरू प्रयास गर्न, सृजनशील परियोजनाहरूमा काम गर्न वा समस्याहरूलाई नवप्रवर्तनकारी तरिकामा समाधान गर्न समाविष्ट हुन सक्छ। असफलताहरूलाई चुनौतीको रूपमा होइन, सिक्ने अवसरको रूपमा हेर्नु आवश्यक छ। चुनौतीहरूलाई अङ्गीकार गरेर र नयाँ विचारहरूको अन्वेषण गरेर हामी आफ्नो सृजनात्मक सोच र समस्या समाधानका क्षमताहरूलाई वृद्धि गर्न सक्छौँ। सहानुभूति र दया अन्य व्यक्तिहरूसँग अर्थपूर्ण अन्तर्क्रियाका माध्यमबाट विकास गर्न सकिन्छ। यसमा व्यक्तिहरूलाई सक्रिय रूपमा सुन्ने, उनीहरूको दृष्टिकोण बुझ्ने र आवश्यक पर्दा समर्थन प्रदान गर्ने समावेश छ। स्वयंसेवा, हाम्रो समुदायमा अरूलाई मद्दत गर्ने र समूह क्रियाकलापमा भाग लिनेले हाम्रो सहानुभूति र अरूसँगको सम्बन्धलाई बलियो बनाउन सक्छ। थप रूपमा ध्यान जस्ता अभ्यासहरूले हाम्रा आफ्ना भावनाहरूप्रति बढी सचेत हुन र वरिपरिका व्यक्तिहरूका भावनाहरूलाई राम्रोसँग बुझ्न मद्दत गर्न सक्छ। सुन्दर मस्तिष्कको प्रभाव व्यक्तिगत सफलताभन्दा धेरै फराकिलो छ। यस्तो मस्तिष्क भएका व्यक्तिहरू प्राय नेताहरू बन्ने गर्छन् जसले सकारात्मक परिवर्तन प्रेरित गर्छन् र प्रगतिमा योगदान पुर्याउँछन्। तिनीहरूले विद्यमान मान्यताहरूलाई चुनौती दिन्छन्, न्यायको पक्षपाती गर्छन् र सहकार्यको प्रोत्साहन गर्छन्। उनीहरूको आलोचनात्मक र सृजनात्मक सोचले तिनीहरूलाई जटिल समस्याहरूलाई प्रभावकारी रूपमा समाधान गर्न र अरूहरूलाई उनीहरूको पूर्ण क्षमतामा पुग्न प्रेरित गर्न सक्षम बनाउँछ। व्यक्तिगत सम्बन्धमा एक सुन्दर मस्तिष्क सहानुभूति र बुझाइको माध्यमबाट सम्बन्धलाई सुधार्छ।
यसले मित्रहरू, परिवार र सहकर्मीहरूसँग बलियो र समर्थन गर्ने सम्बन्धहरू निर्माण गर्न मद्दत गर्दछ। दयालुता, कदर र अभ्यास गरेर हामी एक अधिक सकारात्मक र सन्तोषजनक सामाजिक वातावरणमा योगदान पुर्याउँछौँ। ठुलो स्तरमा एक सुन्दर मस्तिष्कले समेटेका सिद्धान्तहरूले महत्त्वपूर्ण सामाजिक प्रगतिमा योगदान पुर्याउन सक्छ। जब हामी सिकाइ, सृजनशीलता र सहानुभूतिलाई प्राथमिकता दिन्छौँ, तब हामी विश्वव्यापी चुनौतीहरूलाई समाधान गर्न र समावेशिता प्रवर्धन गर्नका लागि एक आधार तयार गर्छौँ। यस्तो समाज जसले यी गुणहरूलाई मूल्य दिन्छ, समस्याहरू समाधान गर्न, न्याय प्रवर्तन गर्न र सबै सदस्यहरूको भलाइ सुनिश्चित गर्नमा बढी सक्षम हुन्छ। एक साँचो सुन्दर मस्तिष्कलाई यसको गहिराई, सृजनशीलता र दयाले परिभाषित गरिन्छ। यो केवल ज्ञानको कुरा होइन, यो संसारलाई अर्थपूर्ण तरिकामा बुझ्न र अरूसँग गहिरो स्तरमा जडान बनाउनेको कुरा हो। यस्तो मस्तिष्कको विकास गर्न निरन्तर प्रयास र आत्मजागरुकता आवश्यक छ। साथै सिकाइ, सृजनशीलता र सहानुभूतिको प्रतिबद्धता पनि आवश्यक छ। एक सुन्दर मस्तिष्कको प्रभाव गहिरो हुन्छ, परिवर्तनलाई प्रेरित गर्दछ, सम्बन्धहरूलाई सुधार गर्दछ र राम्रो संसारको निर्माणमा योगदान पुर्याउँदछ। सुन्दर मस्तिष्कलाई विकास गर्न र त्यसलाई सम्मान गर्न प्रयास गरेर हामी आफ्ना जीवनलाई समृद्ध बनाउँछौँ र सबैको लागि एक अधिक सहानुभूतिको र नवपरिवर्तनशील संसार सिर्जना गर्न मद्दत गर्छौँ। तपाईँ आफ्नो जीवनमा एक वास्तविक सुन्दर दिमागको सुन्दरतालाई कसरी आत्मसात गर्नुहुन्छ? के तपाईँले आफ्नो रुचिहरूमा गहिरो समर्पण गर्ने, सृजनात्मक रूपमा सोच्ने र अरूसँग गहिरो स्तरमा जडान बनाउने सोच राख्नु भएको छ? सम्झनुहोस्, सबैभन्दा दीर्घकालीन प्रभाव एक मस्तिष्कबाट आउँछ जसले बुझ्न, नवप्रवर्तन गर्न र हेरचाह गर्न खोज्छ। तलका टिप्पणीहरूमा तपाईँका विचार र अनुभवहरू साझा गर्नुहोस्। हामी तपाईँले कसरी सुन्दर मस्तिष्कलाई विकास गर्दै हुनुहुन्छ भनेर जान्न चाहन्छौँ। यदि तपाईँले यो भिडियो प्रेरणादायक पाउनुभयो भने यसलाई एक थम्स अप दिनुहोस्, अरूसँग सेयर गर्नुहोस् र एआई नेपाली गाईलाई थप प्रेरणादायक सामग्रीका लागि सब्सक्राइब गर्नुहोस्। यस यात्रामा हामी साथ रहनुभएकोमा धन्यवाद र अर्को पटकसम्म सुन्दर सोच्न र उद्देश्यपूर्ण जीवन जिउन जारी राख्नुहोस्। हेरिदिनु भएकोमा धन्यवाद।